ए दाइ म त जाँदिनँ होला यस्तो गरेर त,
जानु न, अब हालिसकेको त के भयो त? हालिसक्नु भयो, जाँदैन पो भन्नु थाल्नुभयो।
धेरै यत्रो रहेछ। अनि यतैबाट राइड चाहिँ लागेको छ है।
यो
यो राइडमा मैले 25 रुपियाँ टिप्स पाएको छु है। टिप्सहरू चाहिँ पाइरहेको हुन्छ होइन, मलाई खाजा खर्च चाहिँ त्यही टिप्सले पुग्छ भनौँ न। यो राइडमा पनि हेर्न सक्नुहुन्छ है, 35 रुपियाँ टिप्स पाएको छु मैले।
हजुरलाई 500 रुपिस दिएर हजुर क्यास दिन मिल्छ?
क्यास हुन्छ हुन्छ हालिदिनु न।
हुन्छ।
ल हुन्छ दिदी, असल काम। गाइजहरू होइन, सबैजनालाई मेरो न्यु न्यू भ्लगमा स्वागत छ। सबैजनालाई मेरो न्यु न्यू भ्लगमा स्वागत छ है त। मेरो आजको भ्लग यताबाट स्टार्ट भइसकेको छ। सबैजनालाई सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशासँगै हिँडिरहेको छु है। अनि मेरो फर्स्ट राइड चाहिँ यहाँ सरसर्की हो, तेन्जिन चोकबाट उता हात्तीघोडाको लागेको छ। अनि अहिलेको टाइमको कुरा गर्नुपर्दा चाहिँ ठ्याक्कै 12:30 बजेको छ है। अनि अब यताउता गर्दा मेरो 12 12:30 बजी नै हाल्छ। हाई हाई। अनि त्यही त हो, अब त्यो मेरो भाइ हो होइन, उसलाई अब यस्तो हाई हाई त भन्नु परिहाल्यो होइन, चट्ट लगाएर। ठिकै छ है त। मैले सबै सामानहरू प्याक स्याक हानेर म निस्किसकेको छु। मेरो फर्स्ट राइड लगाइसकेको छ। अब आजको दिन कस्तो हुन्छ है, कति कमाइ हुन्छ, कति खर्च हुन्छ पनि आज देखाइन्छ है। आज 123 किलोमिटर छ है, 60,123 किलोमिटर भएको छ। अनि कति खर्च कति कमाइ, अनि अब के के हुन्छ होइन, कति घन्टामा राइड लाग्छ, कति मिनटमा राइड लाग्छ, हजुरहरूलाई त्यो पनि देखाइदिन्छु फुल भिडियो है। फुल भिडियो हेर्नु होला लास्टसम्म। तपाईँ हो
बाँध्ने छैन तपाईँकोमा?
बान्ने त छैन नि,
कसरी लाने?
कि मान्छे जाने होइन र? बान्ने त छैन त नि मसँग त। यो तपाईँले डेलिभरी अर्डर गर्नुपर्ने थियो, तपाईँले डेलिभरी गर्नुभयो भए ठ्याक्कै डोरी भएकै मान्छे आउँथ्यो नि।
नपाइदिए नपाउला नि, क्यान्सल हान्ने
हुन्छ हुन्छ, क्यान्सल गरिदिनु ल। फर्स्ट राइड क्यान्सल। लोदर लाग्यो है मलाई आजको दिन चाहिँ।
ल।
हजुर
मेरो डोरीले बाँध्नु ल तपाईँ, ल
के भन्नुभयो?
मेरो डोरीले बाँध्नु नि तपाईँ ल।
हुन्छ हुन्छ,
के अर्को गरिरहन्छ अब? ठुलो पाउनु ल, मैले सानो
बाँधिदिनु। ए हुन्छ हुन्छ। आमामामा
ल 20वटा ज्याकेट हो,
आमा, ट्राफिकले त नसमाउला नि होइन।
समाउँदैन दिउँसो त। ल यता आउनु, म त्यहाँ
खै त नि हजुर। ओहो यो क्या?
के
ए दाइ म त जाँदिनँ होला यस्तो गरेर त,
जानु न, अब हालिसकेको त के भयो त? हालिसक्नु भयो, जाँदैन पो भन्नु थाल्नुभयो।
धेरै यत्रो रहेछ। अनि
यो 20वटा ज्याकेट त हो,
यत्रो धेरै रहेछ, म त नजाउँ होला दाइ, यत्रो धेरै छ।
केही हुँदैन, समाउँदैन के।
आमा
समाउँदैन,
उहाँ पनि जाने हो त?
सँगसँगै हिँड्नु न, म पनि जाने हो।
यो समय हान्दा मैले त आपत पर्छ त।
समाउँदैन, यो त मैले पनि लगाएको छु कि डबल भएर पो नगरेर त म आफैले पनि लगाएको छु।
कहाँ हालिदिने हो कि भाइ?
आमा यत्रो छ।
आउनु त, केही हुँदैन के।
यो हल्का पनि छ, यो फेरि ठुलो भयो।
20वटा ज्याकेट हो कि ठुलो भयो।
हल्का चाहिँ
कुनमा हाल्ने हो?
उयसमा हालिदिनु न, यसमा
त्यहाँ कि तल
त्यसमा माथिकोमा हालिदिनु।
माथिकोमै? ल केही हुँदैन,
तपाईँ समय भने म ल। यो अलि यो अघि बाँध्नु नभएको भएर मात्र जान्छ, आफै जान्छ।
20वटा छ ज्याकेट जम्मा।
ल सँगै जाने होइन तपाईँ?
मेरो दिनु
जाने जाने सँगै जाने।
आमा ल डेलिभरीको राइड स्टार्ट भइसकेको छ है त। केही भयो भने म जिम्मेवार छु भनेको छ है, रेकर्ड छँदैछ। समय हाल्यो भने त समय हाल्यो भने रेकर्ड छँदैछ है त। आजको दिन कस्तो हुन्छ है, ब्याड लक पनि हुनसक्छ, हेरौँला। ए पुऱ्याउन आउनु भयो कि?
बस्छ एकछिन बस्नु भने यता ल्याउनुहोस् त, हामी दुईजना उ त्यहाँ लैजाउँ एकछिन।
बस्छु बस्छु रोक्ने रोक्ने मेरो यहाँ कुन नम्बर राइड आउँछ माथि हो।
हुन्छ हस्, thank you दाइ।
हुन्छ त्यति नै।
हुन्छ हुन्छ हस्, thank you दाइ। ल 230 रुपियाँ दिई जान्छु ल है त। मेरो यो फर्स्ट राइड कम्प्लिट भइसकेको छ है। यता आज हाम्रो 125 रुपियाँको 100 बाँधतिर ठिकै छ, गइदिउँ त नि होइन। ल 125 रुपियाँको राइड थियो है, मलाई 150 रुपियाँ दिनुभयो, 25 रुपियाँ टिप्स पाएँ है यो राइडमा चाहिँ मैले। अनि अर्को राइड पाएको छ 230को है, भोजराज चौतारा भन्ने ठाउँमा गइदिउँ न त नि। कहाँको राइड लाग्यो, यस्तो टाढाको राइड लाग्छ कि यतापट्टि चाहिँ हो जस्तो छ है मलाई, मेबी लाग्छ कि। ए गोलढुङ्गा त्यो भोजराज चौतारा होइन त, बस्नुहोस् न अन्त, म घुमाउँछु है। घर चाहिँ कता हो नि तपाईँको?
मेरो
ए बन्दीपुर, बन्दीपुर ठ्याक्कै बजारमै हो?
बजार अलिक माथितिर पर्छ।
ए ए ए त्यही तनहुँकै बन्दीपुर होइन त? म पनि त्यतैतिरको हो कि, म पनि त्यतैतिरको हो।
हजुर
हजुर मेरो त्यो उता 22 सागर हो त, 22 सागर, 22 सागर।
हजुर, बाइस बुझेन।
ए बेसी सहर जाने बाटोतिर हो त।
ए ए ए।
ल त यो मेरो 230 रुपियाँको राइड पनि कम्प्लिट भइसकेको छ है। अहिले चाहिँ म यो गोलढुङ्गा के के भन्छ, गोलढुङ्गाको जस धेरै माथि नै छु कि यता हेर्नु, अब यस्तो डाँडै डाँडाको नजिकै छु है। अब यो ठाउँको नाम मलाई थाहा छैन, गोलढुङ्गा के भन्छ रहेछ, तारकेश्वर नगरपालिका गोलढुङ्गा फुएल थो के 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 मलाई नै राम्रोसँग पढ्नु पनि आउँदैन है। गोलढुङ्गा तारकेश्वर वडा नम्बर 5 रहेछ, ठिकै छ है। यताबाट अब राइड लाग्छ भनेर चाहिँ अब ग्यारेन्टी छैन है, यतापट्टि राखौँ। अनि इनड्राइभमा हेर्दै जाने हो है। त्यो गुम्बा नपुग्नेसम्म चाहिँ अलिकति राइड पाउन गाह्रै छ यतातिर। त्यही पनि म एकछिन 5 मिनट जति चाहिँ यहाँ गएर कुर्छु। मैले ठ्याक्कै राइड गरेको नि 1 घन्टा भइसकेको छ है। 1 घन्टामा चाहिँ टोटल कति कमाइयो त भन्दाखेरि चाहिँ हामीले आज 1 घन्टामा 380 कमाइसकेको छु है। यता बसेर चाहिँ राइड लाग्छ जस्तो लागेन है मलाई।
मसँग क्यास छैन, अनलाइन गरिदिन्छु ल।
हुन्छ हुन्छ हुन्छ
मलाई नेट दिनु न।
आइसक्यो आइसक्यो। हस् thank you दिदी। अर्को राइड लागेको छ है, 121 रुपियाँको राइड लाग्यो। यस्तो छ यो चाहिँ। ए मान्छे सही भयो भने बाटो खतम भएपछि हामीलाई बिगार्छ कि बाटोले, त नि बाटो नै खराब छ भन्छ नि, त्यस्तै भइरहेछ जिन्दगी। नेपाल हस्पिटल तपाईँ हो? ए बस्नुहोस् न, बस्नु बस्नु।
धरमपुर ठ्याक्कै गेटमै है।
ए हुन्छ हुन्छ हजुर।
दिदी ल।
धरमपुर।
धरमपुर गेट हो माथिलाई भन्छ।
ए ए माथि चाहिँ मन्दिर हो आन्टी?
हजुर, मन्दिर अर्को घर छ।
ए ए ए
हुन्छ, 20 रुपियाँ दिनु।
thank you aunty.
धन्यवाद।
हस् ल मेरो यो राइड 120को राइड थियो होइन, उहाँले मलाई 130 रुपियाँ दिनुभयो है। अब यता धरमपुर भन्दो रहेछ, मलाई थाहा छैन है।
केही पनि थाहा छैन कि मलाई यो ठाउँ चाहिँ धरमपुर भन्ने ठाउँमा रहेछु म अहिले चाहिँ। अब मलाई पनि थाहा थिएन है। यो 120को राइडमा भने मलाई 10 रुपियाँ टिप्स दिनुभयो है, 130 रुपियाँ भयो यो चाहिँ। अनि म चाहिँ अब एकछिन यता खोलातिर गएर यसो होइन तपाईँहरूलाई म खोला देखाइदिन्छु यताको। ल हेर्नु न, यता एउटा यो एउटा 70को राइड आयो होइन, यता फेरि हेर्नु न डेलिभरीको राइड लागेको छ कि महाकसम 104 रुपियाँको। अब के गर्ने कि, अब डेलिभरी राइड चाहिँ होइन म जान्छु लिन लिन्छु, फर्स्टमा मान्छे लिन जान्छु, त्यसपछि डेलिभरी राइड लिन जान्छु है त। तपाईँहरू दिदी यस्तो छ, बस्नुहोस् न। ए हुन्छ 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 बस्नुहोस् न। नमस्ते, thank you, welcome. म यो हजुर हजुर 23 नम्बर अगाडि। हस् हस् दाइ। ल यही पहेँलो गेट। ए हुन्छ हुन्छ। ए त्यही अघिकै नम्बरमा होइन आन्टी फोन गर्ने? हस्।
के ब्राजिलियन एम्बेसीसँग
ए अँ हुन्छ हस्। ल मैले चाहिँ पिकअप गरिसकेको छु है। ब्राजिलियन एम्बेसी अगाडि हुनुहुन्छ अरे, ठिकै छ। ल तपाईँहरूलाई म सिधै पछि अपडेट गराउँछु है। मैले अहिले राइड उठाइसकेको छु यताबाट, त्यो डेलिभरी राइड हो है। अब सिधै तपाईँहरूलाई उता गएर अपडेट गराउँछु है म। अहिलेको लागि चाहिँ यति नै।
तपाईँको 110 भन्नुभयो।
हजुर हजुर हुन्छ है, thank you. ल त 20 मिनट भयो है, यो ठाउँबाट चाहिँ राइड लागेन है। ठ्याक्कै मेरो यो राइड लाग्नमा चाहिँ मलाई करिब करिब के अरे 25 मिनट लाग्यो है। अब 25 मिनट एउटा राइड लाग्न लागेपछि अब कति घाटा हुन्छ भनेर आफैले बुझ्नु होला होइन। त्यो फर्स्टमा कमाएर मात्र ठुलो कुरा होइन है, म त यति कुरा सिधै भनिदिन्छु। त्यो फर्स्टमा त मैले पनि हेर्नु 380 रुपियाँ हाने फर्स्टका एक घन्टामा, त्यसपछि छैन है कमाइ। त्यो अलिअलि फर्स्टको भिडियो मात्र नहेर्नु होला, पुरा भिडियो हेर्नु होला, अनि बल्ल यथार्थ भन्ने कुरा त्यहाँनिर थाहा हुन्छ है। अनि मेरो त्यो कमाइ मात्रै हेरेर पनि यथार्थ थाहा हुँदैन कि, त्यो त आफूलाई परेपछि थाहा हुन्छ। अब कुर्दाखेरि कति निहुरिनुपर्छ, कति ढाड दुख्छ होइन, त्यो तपाईँहरूलाई थाहा नै हुन्छ। एकचोटि काम गरेर हेर्नु होला होइन। एउटा राइड लाग्न 25 मिनट लाग्यो, तर फेरि अब राइड पनि 25 मिनटपछि पनि 200-300को लागेको त हुन्थ्यो नि, जम्मा कतिको लाग्यो भन्नु न, 75को राइड लाग्छ कि लो रेटमा। अब भाउ खोजेर बस्यो भने त्यो पनि जान्छ भनेर उठाइदिइहालेको। पठाउँदा त्यो आज मलाई एउटा त्यो डेलिभरी राइड देखायो, त्यो पछि केही पनि दिएको छैन आज पठाएको चाहिँ। सबै इनड्राइभै इनड्राइभै भन्छ, इनड्राइभै मात्र भन्दा नि हुन्छ यार, इनड्राइभै इनड्राइभ मात्र हानिरहेको छ अहिलेसम्म। अनि यही नै हो यथार्थ भनेको चाहिँ, यताउता यताउता है। ए हस् thank you दाइ। ल यो राइडमा मेरो है 75को राइड चाहिँ हेर्न सक्नुहुन्छ है, 100 रुपिस पाएँ, 25 रुपियाँ टिप्स। अर्को पनि मेरो यतैबाट राइड चाहिँ लागेको छ है। यो राइडमा मैले 25 रुपियाँ टिप्स पाएको छु है। फर्स्ट अफ अल यसमा अफलाइन बस्थ्यौँ फिक्स्ड। तपाईँ हो? तपाईँ हो?
बस्नुहोस् न।
तपाईँ मङ्गल हो?
हजुर हजुर, डिभाइन स्पा होइन त?
मङ्गल जस्तो छैन त अनि।
त्यो बुवाको फोटो छ क्या त्यहाँ।
ए त्यही त भने मैले ठिक भनेको त।
तपाईँले ठिक भन्नुभयो।
मङ्गल भन्दा अलिक बुढो बुढोकै नाम जस्तो लाग्यो क्या, होइन?
हो नि, हो दाइ। अहिलेको बुवाको बाइक हो कि नाम बुवाको बाइकमा।
ब्लगर हो कि क्या हो फेरि? होइन, यो तपाईँ चाहिँ ब्लगर हो अहिले पनि?
ए भ्लग बनाइरहेको हुन्छ दाइ। अँ भ्लग छ, रेकर्ड गर्दा हुन्छ नि होइन?
खोइ मेरो त हुँदैन।
हुन्छ हुन्छ, त्यो काटिदिन्छु नत्र म।
तपाईँको चाहिँ के हो नि त्यो चाहिँ युट्युबको च्यानल नाम चाहिँ?
नेवार मोटो भ्लग छ दाइ।
म भरे हेर्छु नि है।
हुन्छ हुन्छ, हेर्नुहोस् न।
अनि फुल टाइम जस्तो हो कि पार्ट टाइम हो?
पार्ट टाइम हो भनौँ न, पार्ट टाइम हो यसो कहिले काहीँ।
हबी? ब्लगरहरूको त हबी हुन्छ होइन यो?
अँ हो नि दाइ।
कन्टेन्ट चाहिन्छ होइन, के के कन्टेन्ट पाएन।
अँ कन्टेन्टको लागि हिँड्ने त। त्यस्तै भन्नु पऱ्यो मेरो पनि।
फुटबल हेर्नु जाने होइन आज?
आज फुटबल कता मलाई त थाहै ए आज के के हो र?
धर्मशालामा छ नि नेपाल र अहिले चाहिँ लेबनान र किर्गिस्तान खेल्दैछ।
हजुर हजुर।
अनि होइन 5 बजी 6 बजी चाहिँ नेपाल र म्यानमार
ए तपाईँ पनि जानुहुन्छ?
जाने हो।
ए
तर के अरे आज त त्यति काम छैन, म चाहिँ फाइनल हेर्नु पाएन क्या।
ए ए ए अँ
26 तारिक फाइनल हो। फाइनल चाहिँ नेपाल र म्यानमार पुगिसक्यो, यतै हो। टिकट पनि पाउँदैन होला।
अँ धेरै प्याक हुन्छ तपाईँको है?
ब्ल्याक मात्रै टिकटै ब्ल्याकमा बेचिदिन्छ, अनलाइनमा रोक्यो भन्ने सकेको।
अँ अहिले चाहिँ कति लिन्छ र उहाँ टिकट?
आज 500 र 1000 होला।
ए भिआइपी र नर्मलको होइन त? हुन्छ।
ल राख्नु है।
ए हुन्छ, हस्, thank you दाइ। ल यो राइडमा पनि हेर्न सक्नुहुन्छ है, 35 रुपियाँ टिप्स पाएको छु मैले। अब 35 रुपियाँ टिप्स पाउनु पनि नर्मल चाहिँ होइन भन्छु है म चाहिँ। यो राइडमा 35 रुपियाँ टिप्स, योभन्दा अगाडि 25 रुपियाँ टिप्स है। यस टिप्स चाहिँ पाइरहेको हुन्छ कि मैले, मलाई खाजा खर्च चाहिँ यहीँबाट पुग्छ भनिरहेको छु नि मैले अघिदेखि। अघि पनि 100 रुपियाँ दिनुभयो 75 घाटमा, अहिले पनि अब त्यहीँबाट यहाँ ल्याएको अब 100 रुपियाँ दिनुभयो, 990 रुपियाँ भइसकेको छ। ल हेरौँ न चाहिँ कहाँ अब चाहिँ कहाँको राइड लाग्छ है, यसो हेर्दै जाउँ जहाँको राइड लाग्छ। हजुरहरूलाई म यथार्थ के हो देखाइदिइ नै हाल्छु है, त्यो मलाई खासै गाह्रो छैन यथार्थ देखाउनको लागि। अनि त्यही नै त हो, अरू त के भन्नु तपाईँहरूलाई मैले। अहिले चाहिँ 3 बजेर 3 मिनट गएको छ यताबाट। अनि तपाईँहरूलाई म अब अलिकति भित्र बस्छु कि यता फेरि ट्राफिकले ल्याङ हान्छ है। अब यो पैसा पनि राख्न भ्याएको छैन मैले, हेर्न सक्नुहुन्छ, अलिकति भित्रै गएर राख्छु है। अनि उहाँ चाहिँ अब भ्लगर हो भन्नुभयो, उहाँको चाहिँ मलाई फेस नहाल्नु भन्नुभएको चाहिँ, फेसको अब मैले पर्मिसन नपाएँ भने मैले हाल्न हुँदैन है, भएको कुराहरू चाहिँ विदाउट पर्मिसन चाहिँ हाल्न हुँदैन। उतापट्टि बाटो बिगारेर रहेछ होइन त। ल अलिकति उता चेपमा गएर बस्छु म, त्यहाँ चाहिँ पाउँछ पाउँछ। ल टुटलमा राइड बजिरहेछ है, ल गइदिउँ। मैले टुटलमा राइड लिएको छु है त, टुटलमा चाहिँ सजिलो छ कि त्यो बसिरहनु पर्दैन कि। कस्टमर चाहिँ आइसक्नु भयो है त, सङ्गीता खत्रीजी। हजुर हजुर,
शिवसाटारको लोकेसनमा हो।
अँ हो शिवसेटा भयो दिदी, ठिक भएछ। चाहिँ 265, 465। नमस्ते दिदी, हस् thank you. ए हुन्छ, हस् thank you दिदी। ल यो राइडमा पनि मैले 5 रुपियाँ टिप्स पाएको छु है, हेर्न सक्नुहुन्छ। 5 रुपियाँ टिप्स भनेपछि ठ्याक्कै 195 थियो, 195 भने ठ्याक्कै 200को राइड भयो यो चाहिँ।
200। हेर्दै जाऊँ न होइन, कताको राइड लाग्छ के हुन्छ। 297 गइदिउँ। सर्वेश्वर मन्दिर वर्कसप भनेको छ, कहाँ कहाँ मलाई त्यो चाहिँ थाहा छैन कि, गइदिउँ जे भए पनि होइन। 200। ल यो बौद्धतिरकै सर्वेश्वर मन्दिर रहेछ है, नयाँ बस्तीको। ठिकै छ। 287, 13 किलोमिटर, 13.5 किलोमिटर देखाएको छ। पैसा चाहिँ अलिक कमै हो है, तर पनि गइदिउँ, फोकटमा बसेर काम छैन भनेर। शिक्षा, स्वास्थ्य र रोजगारीमा सबैको मौलिक अधिकार स्थापित गर्न नेकपा एमाले माओवादी खै के के लेखेको के के बुझ्दै बुझ्दैन यार।
भन्ने बाई बाई टिकटमा जाने
भयो
हुन्छ हुन्छ।
भयो दिदी।
बाई।
नमस्ते दिदी, हस् thank you. मेरो राइट लागि आइसक्यो दिदी, आइसक्यो। भएको थिएँ,
यो यसको म्याग चाहिँ कहाँ हुन्छ?
भित्र हुन्छ।
भित्रपट्टि?
हजुर हजुर। ल अहिलेको राइड चाहिँ मेरो है कतिको भन्दाखेरि 60 रुपियाँको कम्प्लिट भयो भनौँ न।
त्यही हो भनेको।
अब यताबाट कताको राइड लाग्छ हेरौँ, let's see है, तपाईँहरूलाई पछि अपडेट गराउँछु है म। अरुणिमा हो दिदी?
हजुर हो।
अरुणिमा हो? बस्नुहोस् न। हुन्छ हुन्छ, बस्नुहोस् न। भयो है, भयो दिदी। यतापट्टि हो। 60 यतापट्टि। नमस्ते, हस् thank you. ल मेरो यो चाहिँ 65को राइड पनि कम्प्लिट भयो है त। अब कताको राइड लाग्छ, पेट्रोल हाल्ने ठाउँतिरको राइड लाग्यो त मलाई एकदम आनन्द हुन्थ्यो यार। ल मेरो 85 रुपियाँको राइड लागिसकेकै छ है। यही अगाडिको चोकबाट हल्का अगाडिबाट गौशाला जानुपर्ने रहेछ है। नाम के पो थियो, भावना पनेरू। कतापट्टि हुनुहुन्छ, कतापट्टि हुनुहुन्छ, कतापट्टि हुनुहुन्छ? उतै दिदी ल तपाईँको ल ए दिदी ल गौशाला चोक, गौशाला हो। बस्नुहोस्, हुन्छ बस्नुहोस् न, बस्नु बस्नु दिदी। भयो। हजुर
मैले हजुरलाई 500 रुपिस दिएर हजुर क्यास दिन मिल्छ?
क्यास हुन्छ हुन्छ हालिदिनु न, हुन्छ
हुन्छ? 500 प्लस यो भाडा हालिदिनु ल।
हुन्छ हुन्छ हस्।
दिदी, welcome. Thank you दिदी, welcome. ल हाम्रो thank you र welcome भन्ने कार्यक्रम पनि सकिसकेको छ है। यो राइड, योभन्दा अगाडिको राइड चाहिँ मेरो जम्मा कति भन्दाखेरि 80 के अरे 35 रुपिसको थियो क्या। 35 रुपिसको हुँदाखेरि उहाँले मलाई 50 रुपिस दिनुभयो, प्लस अनि उहाँलाई मैले 500 रुपियाँ चाहिँ निकालिदिएको है त। विषयमा हालिदिनु भयो अनि निकालिदिएको। ल सिधै तपाईँहरूलाई अब पछि अपडेट गराउँछु है म। अहिले चाहिँ यो 32 पुतलीमा छु, एकछिन पछि अपडेट। ल मैले पेट्रोल सेट्रोल हालिसकेको छु र अनि फेरि अनलाइन बसेँ है। एक दुईवटा राइड चाहिँ मैले क्यान्सलै हानिदिएँ क्या, कहाँ त्यत्रो टाढा गएर बस्छ यार, राइडै नलाग्ने ठाउँमा गएर बस्छ यति बेला गएर। यति बेला राइड नलाग्ने ठाउँमा जानु भने चाहिँ मूर्खता अप्नाउनु हो है, सिधै कुरा भनिदिन्छु म। अनि लगभग लगभग म कति 12 चाहिँ 5 ठ्याक्कै मेरो 5 घन्टा चाहिँ हुनलाई अझै 10 मिनट बाँकी छ है। 5 घन्टा हुन 10 मिनट बाँकी हुँदाखेरि पनि मैले 1705 कमाइसकेको छु। ल 5 घन्टा भन्नु न, 5 घन्टामा चाहिँ मैले आज 1705 रुपियाँ कमाइसकेको छु। अब 5 घन्टामा 1705 होइन, 1790 हुन्छ, ए 1790 हुन्छ है मेरो 5 घन्टाको कमाइ चाहिँ। यो राइडलाई मेरो यो अब आजको अन्तिम राइड नै भन्नु पर्ला। अब 85को राइड लगाइसकेको छ है त। हेलो, लोकेसनमा हुनुहुन्छ? ए हजुर हजुर, ए हुन्छ हुन्छ, हस् सर। सर भन्नु भएन, उहाँ होटेल सञ्चालक हुनुहुन्छ जस्तो छ। ठिकै छ है, जे भए पनि हामीहरूको काम भनेको त मान्छे उठाऊ पुऱ्याऊ, सिधा कुरा हो है त। सही A1 cafe भनेर चाहिँ राइट साइडको हो जस्तो लाग्थ्यो मलाई चाहिँ। अब हेरौँ न हो कि होइन। हो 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 A1 cafe. ल आमा कति क्युट। ल उहाँ नै हो ल। हजुर सर, हजुर होइन, बस्नुहोस् न। यसमा हाल्दैन त्यही क्या
मेरो
के गर्छ ल
ई सेवा छ कि छैन भाइ?
ई सेवा मात्र हो जाने।
मेरो क्युआर बिग्रिरहेको छ क्या यो पुरा।
ए ए हुन्छ
ई सेवा भयो, ई सेवा नम्बरमा हाल्नुपर्ने हुन्छ क्या,
हुन्छ, नम्बरमा हालिदिनु न नत्र।
भन्नु त।
9849
9849 हजुर 09 15 03।
49 09 09 15 03। हजुर हजुर, 98490915 0। हजुर यही हो, यही। हुन्छ हुन्छ, हस्, thank you दाइ। हस्। ल मेरो 85को राइड कम्प्लिट भइसकेको छ है त। 85 गर्दाखेरि 1790 रुपियाँ भइसकेको छ अहिले चाहिँ। अब यताबाट कताको राइड लाग्छ कि लाग्दैन थाहा भएन। जस मेरो चाहिँ अहिले ठ्याक्कै 5 घन्टा भएको छ है। अनि 5 घन्टामा चाहिँ मेरो अहिले 1790 रुपियाँ कमाइसकेको छु मैले टोटल चाहिँ। अब यसमा मैले माइनस गर्नुपर्ने हुन्छ पेट्रोललाई। पेट्रोल चाहिँ कति चल्यो भन्दाखेरि चाहिँ 22 भनेपछि रोक्नै त 1790 टोटल कमाएको छु है त। 197 माइनस 123 गर्दा 74 किलोमिटर भनेपछि लगभग 300को पेट्रोल, 790 माइनस 300को पेट्रोल, अनि फेरि माइनस पठाउमा कमिसन कति रहेछ भन्दाखेरि 85, अनि पार्सलमा कति पार्सलमा 20 गर्दाखेरि 105 पठाओको कमिसन भयो माइनस। अब हामीले इनड्राइभको कमिसन हेर्न पर्ने हुन्छ है। इनड्राइभमा चाहिँ 83 भएको छ, 85 भनौँ न, माइनस 85 गर्दाखेरि मेरो चाहिँ टोटल चाहिँ 5 घन्टामा चाहिँ 1300 रुपियाँ बचेको छ रहेछ है। 1300 बचेको 5 घन्टामा भने राम्रै हो भन्नुपर्छ है। अब नराम्रो भन्न मिल्दैन नि त हामीले यसलाई। त्यही हो, आजको तपाईँहरूलाई भिडियो यति नै गरौँ है, योभन्दा धेरै नगरौँ। अब किन भन्दाखेरि म यतैबाट घरतिर लाग्छु। तपाईँहरूलाई पनि अब 5 घन्टाको इन्कम 1790 भयो, सबै काट्दाखेरि चाहिँ मेरो 1300 चाहिँ बचेको छ है।